Hello everyone, welcome back to Learning English. आजदेखि हामी प्र्याक्टिस गर्नेछौँ 500 most common English verbs with forms. Okay, र हामीले पर डे 50 verbsको बारेमा जान्नेछौँ विथ नेपाली मिनिङ। अङ्ग्रेजी बोल्नको लागि भर्ब एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले भर्बको प्रयोग राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईँ 80% अङ्ग्रेजी तपाईँले सजिलै बुझ्नुहुन्छ, किनभने टेन्समा पढ्ने भनेको पनि यिनै भर्बको फर्मलाई नै हामीले प्रयोग गर्न जान्नु हो। ओके, सो तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र आजको भिडियोमा हामी 50वटा कमन इङ्ग्लिस भर्ब सिक्नेछौँ, V1, V2, V3, V4, V5 फर्मसहित, जुन तपाईँ डेली स्पिकिङमा प्रयोग गर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ भिडियोलाई। Let's get started. Do, डुको form जानु। डु भनेको गर्नु, यसको सेकेन्ड फर्म हुन्छ डिड, गर्यो। डन थर्ड फर्म गरेको, डुइङ भनेको गर्दै, डज भनेको गर्छ, V5 does. Okay, र तपाईँले चाहिँ आफूलाई याद गर्नको लागि यसलाई सेन्टेन्समा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो मैले मेरो काम गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ I do my work, हैन? मैले मेरो काम गरेँ भन्नु पर्यो I did my work. मैले मेरो काम गरेको छु तपाईँले बोल्नु पर्यो I have done my work. र म मेरो काम गर्दैछु बोल्नु पर्यो I am doing my work. र उसले आफ्नो काम गर्छ बोल्नु पर्यो he does his work, किनकि V5 को प्रयोग भनेको चाहिँ सिङ्गुलर नाउनसँग परेको हुन्छ, he, she, it, हैन? र सिङ्गुलर नाउनसँग चाहिँ V5 को प्रयोग हुन्छ। सो तपाईँले चाहिँ यो कुराहरू पनि जान्नु पर्यो र आफूलाई याद गर्नको लागि चाहिँ यसै गरी तपाईँले प्रत्येक फर्मलाई चाहिँ आई सेन्टेन्समा सब्जेक्ट I राखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहोस्। त I do म गर्छु, I did मैले गरेँ, मैले गरेको छु, I done, I have done, म गर्दैछु, I am doing, उसले गर्छ, he does. यसै गरी तपाईँले सेन्टेन्स बनाउँदाखेरि चाहिँ सब्जेक्ट राख्नुहोस् आई, अनि यो भर्बको फर्म मात्रै राख्नुहोस् ताकि तपाईँलाई चाहिँ याद गर्न सजिलो हुन्छ। ओके, अर्को छ गो। गो भनेको जानु, यसको सेकेन्ड फर्म V2 हुन्छ वेन्ट, गयो। V3 gone, गएको। V4 going, जाँदै। V5 goes, जान्छ। कम, ओके, अर्को छ कम। कमको फर्म सानो। कम भनेको आउनु, यसको V2 हुन्छ केम, आयो। V3 हुन्छ कम, आएको। V4 coming, आउँदै। V5 comes, आउँछ। It, it, it भनेको खानु, यसको सेकेन्ड फर्म V2 हुन्छ एट, खायो। V3 हुन्छ इटन, खाएको। V4 हुन्छ इटिङ, खाँदै। र V5 हुन्छ इट्स, खान्छ, खान्छ, खान्छिन् भन्ने हुन्छ। ड्रिङ्क, अर्को छ ड्रिङ्क। ड्रिङ्कको नेपाली अर्थ हुन्छ पिउनु। ओके, पिउनुलाई के भने त ड्रिङ्क। यसको V2 हुन्छ ड्राङ्क, पियो। V3 हुन्छ ड्रङ्क, पिएको। V4 drinking, पिउँदै। V5 हुन्छ ड्रिङ्क्स, पिउँछ। अर्को छ सी, SEE, C भनेको देख्नु, यसको V2 form हुन्छ स, देख्यो। V3 scene, देखेको। V4 seeing, देख्दै। V5 हुन्छ सिज, देख्छ। लुक, लुक, लुकलाई नेपालीमा के भनिन्छ त हेर्नु। यसको V2 हुन्छ लुक्ड, हेर्यो। V3 पनि हुन्छ लुक्ड, हेरेको। V4 हुन्छ लुकिङ, हेर्दै। र V5 हुन्छ लुक्स, हेर्छ। यो के हो त रेगुलर भर्ब हो, किनकि V1 लाई V2 र V3 मा लैजाँदाखेरि चाहिँ ED add गरेर चाहिँ बनेको छ। ओके, सो यो के हो त रेगुलर भर्ब हो। र तपाईँले चाहिँ V1 र V2 लाई प्रयोग गर्न चाहिँ जान्नु पर्यो। ओके, किनकि सेकेन्ड र थर्ड फर्म त सेम नै छ, हैन? त्यसको लागि तपाईँले चाहिँ यस्तो मैले हेरेँ भन्दा I looked हुन्छ भने चाहिँ मैले हेरेको छु भन्दा चाहिँ I have looked भन्नु पर्यो, किनकि V3 भनेको पर्फेक्ट टेन्समा परेको हुन्छ। सो प्रेजेन्ट पर्फेक्टको लागि तपाईँले चाहिँ ह्याभको प्रयोग गर्ने तपाईले, हैन, किनकि यो टेन्समा परेको हुन्छ। सो टेन्समा प्रयोग गर्दा हामीले हेल्पिङ भर्बको प्रयोग गर्छौँ। सो हेल्पिङ भर्ब प्रेजेन्टमा ह्याभ प्रयोग हुन्छ, पास्टको लागि चाहिँ ह्याडको प्रयोग हुन्छ। ओके, अर्को छ मेक। मेक, मेकको नेपाली अर्थ हुन्छ बनाउनु। यसको V2 हुन्छ मेड, बनायो। V3 हुन्छ मेड, बनाएको। V4 making, बनाउँदै। V5 makes, बनाउँछ। टेक, टेक भनेको चाहिँ लिनु। V2 टुक, लियो। V3 taken, लिएको। र V4 हुन्छ टेकिङ, लिँदै। V5 takes, लिन्छ। गिभ, गिभ, गिभलाई नेपालीमा दिनु भन्ने अर्थ लाग्छ। V2 gave, दियो। V3 given, दिएको। V4 giving, दिँदै। V5 gives, दिन्छ। गेट, गेटको नेपाली अर्थ पाउनु र सेकेन्ड फर्म हुन्छ गट, पायो। V3 third form got, पाएको। V4 fourth form getting, पाउँदै। र V5 fifth form gets, पाउँछ। किप, किप भनेको राख्नु। सेकेन्ड फर्म केप्ट, राख्यो। V3 भर्बको थर्ड फर्म हुन्छ केप्ट, राखेको। V4 keeping, राख्दै। V5 keeps, राख्छ। जस्तो keep, kept, kept, keeping, keeps. तपाईले चाहिँ यसलाई कण्ठ पार्नु पर्यो। जस्तो किप भनेको राख्नु, second third form kept, kept, keeping, keeps. Put, put भनेको राख्नु। V2 र V3 नै सेम नै हुन्छ। पुट, पुट, राख्यो, राखेको। V4 putting, राख्दै। V5 puts, राख्छ। ब्रिङ, ब्रिङ भनेको ल्याउनु। ओके, ल्याउनु। Bring, V2 brought, brought ल्यायो। V3 brought, ल्याएको। V4 bringing, ल्याउँदै र V5 brings, ल्याउँछ। लिभ, लिभ भनेको छोड्नु। V2 left, छोड्यो। V3 left हुन्छ छोडेको र V4 हुन्छ लिभिङ, छोड्दै र V5 हुन्छ लिभ्स, छोड्छ। स्टार्ट, स्टार्ट भनेको चाहिँ सुरु गर्नु। यसको V2 हुन्छ स्टार्टेड, सुरु गर्यो। V3 हुन्छ स्टार्टेड, सुरु गरेको। V4 हुन्छ स्टार्टिङ, सुरु गर्दै। V5 हुन्छ स्टार्ट्स, सुरु गर्छ। स्टप, स्टप भनेको रोक्नु। सेकेन्ड फर्म हुन्छ V2 stopped, रोक्यो। V3 हुन्छ स्टप्ड, रोकेको। V4 हुन्छ स्टपिङ, रोक्दै र V5 हुन्छ स्टप्स, रोक्छ। वर्क, वर्क भनेको काम गर्नु। V2 हुन्छ वर्क्ड, काम गर्यो। V3 हुन्छ यसको वर्क्ड, काम गरेको। V4 working, काम गर्दै। V5 works, काम गर्छ। हेल्प, हेल्प भनेको मद्दत गर्नु, सहायता गर्नु। हेल्प, V2 हुन्छ यसको हेल्प्ड, मद्दत गर्यो। V3 हुन्छ यसको के हुन्छ? हेल्प्ड, मद्दत गरेको। V4 helping, मद्दत गर्दै। V5 हुन्छ हेल्प्स, मद्दत गर्छ, हेल्प्स। ट्राई, ट्राई को नेपाली अर्थ हुन्छ प्रयास गर्नु, कोसिस गर्नु, हैन? कोसिस गर्नु, प्रयास गर्नुलाई के भन्ने त ट्राई। यसको V2 हुन्छ ट्राइड, प्रयास गर्यो। V3 tried, प्रयास गरेको। V4 trying, प्रयास गर्दै। V5 tries, प्रयास गर्छ। लर्न, लर्न भनेको सिक्नु। यसको V2 हुन्छ लर्न्ड अथवा लर्न्ड, ओके, ED अथवा T, सिक्यो। V3 पनि सेम नै हुन्छ, लर्न्ड, लर्न्ड। V4 हुन्छ लर्निङ, सिक्दै वा सिकिरहेको। V5 हुन्छ लर्न्स, सिक्छ। टिच, टिच भनेको के हुन्छ त नेपालीमा? पढाउनु, सिकाउनु, टिच। V2 टट, पढायो। V3 टट, पढाएको। V4 teaching, पढाउँदै। V5 teaches, पढाउँछ।
आस्क, आस्क भनेको सोध्नु। V2 हुन्छ आस्क्ड, सोध्यो। V3 हुन्छ आस्क्ड, सोधेको। V4 asking, सोध्दै। V5 asks, सोध्छ। एन्सर, एन्सर भनेको चाहिँ जवाफ दिनु, उत्तर दिनु। ओके, जवाफ दिनु, उत्तर दिनु, एन्सर। V2 answered, जवाफ दियो। V3 answered, जवाफ दिएको। V4 answering, जवाफ दिँदै। र V5 हुन्छ एन्सर्स, जवाफ दिन्छ। स्पिक, स्पिक भनेको के त? बोल्नु। नेपालीमा स्पिकलाई के भनिन्छ त? बोल्नु। V2 spoke, बोल्यो। V3 spoken, बोलेको। V4 speaking, बोल्दै। र V5 speaks, बोल्छ। से, से भनेको भन्नु। ओके, से भनेको के हो त? भन्नु। यसको V2 हुन्छ सेड, भन्यो। V3 हुन्छ सेड, भनेको। V4 हुन्छ सेइङ, भन्दै। V5 हुन्छ सेज, भन्छ। टेल, टेल भनेको के हो त? बताउनु। ओके, बताउनु। V2 told, बतायो। V3 told, बताएको। र V4 के हुन्छ त? टेलिङ, बताउँदै। V5 tells, बताउँछ। कल, कल भनेको चाहिँ फोन गर्नुहुन्छ नेपालीमा र यसको अर्थ के लाग्छ अर्को? बोलाउनु पनि हुन्छ। ओके, I call you, म तिमीलाई फोन गर्छु। I call you, म तिमीलाई बोलाउँछु। यो दुइटै बोलाउनु र फोन गर्नु चाहिँ कल नै हुन्छ। ओके, र V2 called, phone गर्यो वा बोलायो। V3 called, phone गरेको, बोलाएको। V4 calling, phone गर्दै, बोलाउँदै पनि हुन्छ। र V5 calls, phone गर्छ वा बोलाउँछ। ओपन, ओपन खोल्नु। यसको V2 form हुन्छ ओपन्ड, खोल्यो। V3 opened, खोलेको। V4 opening, खोल्दै। V5 opens, खोल्छ। क्लोज, क्लोज भनेको बन्द गर्नु। V2 closed, बन्द गर्यो। V3 closed, बन्द गरेको। V4 closing, बन्द गर्दै। V5 closes, बन्द गर्छ। सेट, सेट भनेको बस्नु। V2 स्याट, बस्यो। V3 स्याट, बसेको। V4 sitting, बस्दै। र V5 sits, बस्छ। अर्को छ स्ट्यान्ड। स्ट्यान्ड भनेको उभिनु, खडा हुनु, उभिनुलाई स्ट्यान्ड भनिन्छ। यसको V2 हुन्छ स्टुड, उभियो। V3 stood, उभिएको। V4 standing, उभिँदै। V5 stands, उभिन्छ। वक, वक भनेको हिँड्नु। यसको V2 हुन्छ वक्ड, हिँड्यो। V3 walked, हिँडेको। V4 walking, हिँड्दै। V5 walks, हिँड्छ। रन, रन दौडनु। V2 हुन्छ यसको ऱ्यान, दौड्यो। V3 run, दौडेको। V4 running, दौडिँदै। V5 runs, दौडन्छ। बाई, बाई भनेको किन्नु। यसको V2 हुन्छ बट, किन्यो। V3 bought, किनेको। V4 buying, किन्दै। V5 buys, किन्छ। पे, पे भनेको तिर्नु। V2 paid, तिर्यो। V3 paid, तिरेको। V4 paying, तिर्दै। V5 page, तिर्छ। युज, युज भनेको प्रयोग गर्नु। V2 used, प्रयोग गर्यो। V3 used, प्रयोग गरेको। V4 using, प्रयोग गर्दै। V5 uses, प्रयोग गर्छ। निड, निड भनेको चाहिनु पनि हुन्छ र आवश्यकता हुनु। ओके, निड भनेको चाहिनु, आवश्यकता हुनु, जरुरी हुनु। ओके, सो आवश्यकता हुनुलाई चाहिँ निड भनिन्छ। यसको सेकेन्ड फर्म निडेड, चाहियो।
आवश्यक भयो हैन। V3 भनेको निडेड चाहिएको वा आवश्यक भएको, V4 needing चाहिँदै र V5 needs चाहिन्छ। वान्ट, वान्ट भनेको चाहनु, मतलब म केही आफ्नो इच्छाले चाहन्छु, त्यस्तो अवस्थामा चाहिँ वान्टको प्रयोग गर्ने। ओके, जस्तो म डाक्टर बन्न चाहन्छु, त्यो मेरो इच्छा हो डाक्टर बन्ने भने चाहिँ I want becoming a doctor हैन। सो आफ्नो तपाईँको चाहना हुन्छ, एउटा इच्छा हुन्छ, त्यो तपाईँले बताउनु पर्यो भने चाहिँ वान्टको प्रयोग। निड भनेको चाहनु, त्यो आवश्यकता भयो हैन। वान्ट भनेको चाहनु चाहिँ तपाईँ आफ्नो इच्छा हुन्छ जुन म यस्तो गर्न चाहन्छु भनिन्छ नि, सो त्यसको लागि तपाईँले वान्टको प्रयोग गर्ने। Okay, I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु हैन, तपाईँको चाहना छ अङ्ग्रेजी बोल्ने। सो यस्तो केसमा तपाईँले चाहिँ वान्टको प्रयोग गर्ने आफ्नो चाहना बताउँदा है त। यसको V2 हुन्छ वान्टेड, चाह्यो वा चाहन्थे। V3 हुन्छ वान्टेड, चाहेको। V4 wanting, चाहँदै। V5 हुन्छ वान्ट्स, चाहन्छ। लाइक, लाइक भनेको मन पर्नु, मन पराउनु। यसको V2 हुन्छ लाइक्ड, मन पर्यो। V3 liked, मन परेको। V4 liking, मन पराउँदै र V5 likes, मन पर्छ। लभ, लभ भनेको माया गर्नु। V2 loved, माया गर्यो। V3 loved, माया गरेको। V4 loving, माया गर्दै। V5 loves, माया गर्छ। अर्को छ थिङ्क। थिङ्क सोच्नु। सेकेन्ड फर्म सेकेन्ड र थर्ड फर्म हुन्छ थट, सोच्यो। थर्ड फर्म सोचेको थट। V4 thinking, सोच्दै। V5 thinks, सोच्छ। नो, नो भनेको जान्नु। V2 हुन्छ न्यू, जान्यो। V3 नोन, जानेको। V4 knowing, जान्दै। V5 knows, जान्छ। फिल, फिल भनेको महसुस गर्नु। V2 felt, महसुस गर्यो। V3 felt, महसुस गरेको। V4 feeling, महसुस गर्दै। V5 feels, महसुस गर्छ। फाइन्ड, फाइन्ड, फाइन्ड भनेको भेटाउनु, पत्ता लगाउनु हैन। फाइन्ड भनेको खोज्नु, भेटाउनु। V2 found, भेटायो। V3 found, भेटाएको। V4 finding, भेटाउँदै र V5 finds, भेटाउँछ। लुज, लुज भनेको हराउनु। यसको V2 हुन्छ लस्ट, हरायो। V3 lost, हराएको। V4 losing, हराउँदै। V5 loses, हराउँछ। वेट, वेट भनेको पर्खनु। यसको सेकेन्ड फर्म हुन्छ वेटेड, पर्ख्यो। थर्ड फर्म हुन्छ वेटेड, पर्खेको। फोर्थ फर्म हुन्छ वेटिङ, पर्खँदै र फिफ्थ फर्म हुन्छ वेट्स, पर्खन्छ, वेट्स। वाच, वाच भनेको हेर्नु। V2 watched, हेऱ्यो। V3 watched, हेरेको। V4 watching, हेर्दै। V5 watches, हेर्छ। प्ले, प्ले भनेको खेल्नु। V2 played, खेल्यो। V3 played, खेलेको। V4 playing, खेल्दै। V5 plays, खेल्छ। स्लिप, स्लिप सुत्नु। V2 slept, सुत्यो। V3 slept, सुतेको। V4 sleeping, सुत्दै। V5 sleeps, सुत्छ। Okay, sleep, slept, slept, sleeping, sleeps. That's all for today. आजका 50 verbs यहीसम्म। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र डे 2 मा हामीले अर्को 50 verbs सिक्नेछौँ। ओके, तपाई यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि नोटिफिकेसन, भिडियो राख्ने बित्तिकै नोटिफिकेसन तपाईकोमा पहिले आओस्, तपाईलाई जानकारी होस्। Okay, thank you so much for watching.